Hello, good morning everyone, welcome back again to my channel. ल सो गाइस, ल फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। अनि म अहिले चाहिँ कहाँ छु भन्दाखेरि गाइस तपाईँलाई देखाउँछु है। ल म चाहिँ ट्याक्क बरखामा छु। यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ, पारी पारी हिमालको यस्तो दामी भ्यू देखिरहेको छ होइन। अहिले भर्खर यहाँ वाइड एङ्गलले गर्दाखेरि त्यति राम्रो भन्दा पनि नजिक देखिरहेको छैन होला। देख्न सक्नुहुन्छ तल तल चट्ट बादल अनि माथिपट्टि सर हिमाल ढाकिरहेको छ बादलले, त्यति राम्रोसँग क्लियर चाहिँ देखिरहेको छैन। देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो दामी छ है। यो चाहिँ बरखानाको ग्राउन्ड भयो। यहाँ चाहिँ खन्दै थियो, यहाँ तल अलिकति तल छ, यहाँ माथिपट्टि ग्राउन्ड चाहिँ बन्दैछ है। सो आज चाहिँ म अहिले दाइलाई लिएर जाँदैछु खन, हेरौँ है के कस्तो हुन्छ। अहिले चाहिँ साथीहरू म कहाँ जाँदैछु भन्दा मैले भनि नै सकेँ है, म चाहिँ दाइलाई लिन जाँदैछु। दाइ हिजो दसैँ टिका लाउनको लागि ससुराली जानुभएको थियो, सो उहाँलाई लिनको लागि जाँदैछु अहिले चाहिँ बिहान बिहानै। अनि आज चाहिँ बिहान बिहानै है त राइड, यो हल्का हल्का चिसो चिसो है, सिरसिर सिरसिर बतासमा बिहान पखको है, यो ताजा ताजा मौसममा राइड गर्न पाउँदा यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ है। अनि माइन्ड पनि फ्रेस भएर आउँछ कि यस्तो बेलामा चाहिँ राइड गर्दा चाहिँ। सो त्यही नै हो, आजको मौसम चाहिँ राम्रो छ जे होस्। बिहानी बिहानी पख चाहिँ दिनको सुरुवात हुँदैछ है, दिनको सुरुवात चाहिँ बिहानीले गर्दैछ भनौँ। मालारानी खन हुँदै जाने हो है। अनि बाटो चाहिँ सोरेको छैन है यो दसैँमा पनि बाटो खै किन सोरेन कुन्नी, बाटो चाहिँ अफरोडै छ भनौँ है। मलाई चाहिँ हल्का हल्का रुगा लागिरहेछ, त्यही भएर मेरो आवाज चाहिँ अलिक अर्कै अर्कै आइरहेछ कि गाइज है। बिच बिचमा चाहिँ एकछिन यतातिरको सिनेमेटिक भ्यूहरू पनि हेर्दै जाऊँ है त गाइज। सिनेमेटिक भ्यूहरू त तपाईँले यही नै हेरि नै सक्नुभयो होइन, के कस्तो लाग्यो कमेन्ट डाउन बिलो है, कमेन्ट गर्न नबिर्सनु होला। सो गाइज आजभोलिको यो मौसमले गर्दाखेरि भ्यू पनि यस्तो दामी यस्तो दामी यस्तो दामी देख्छ नि है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। म चाहिँ ट्याक्कै ल मालारानी मन्दिर चाहिँ आइपुगेँ ल, रक्षा गर्नु भगवान्, रक्षा गर्नु, रक्षा गर्नु। यो चाहिँ हाम्रो मालारानी मन्दिर है त साथीहरू। यहाँ चाहिँ बिहान बिहान पूजा गर्ने मान्छेहरू आउनुभएको रहेछ, त्यो गाडीबाट झर्दै हुनुहुन्थ्यो। रानी मन्दिरदेखि यता ओह्राली लागे है। अनि यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि बाटो त ठिकै छ, राम्रै छ, तर यो ढुङ्गा अलि अप्ठ्यारोको छ क्या यहाँ चाहिँ, यो ढुङ्गा चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ। अनि यो कोही कोही ठाउँ चाहिँ यसरी ढलाइ पनि गरेको छ है यो बाटो। यो अप्ठ्यारो ढुङ्गा छ कि यो अलि गोलो गोलो ढुङ्गा, यो ढुङ्गाले लड्काउँछ कि, सो अलिक केयरफुल हुनुपर्छ। अब त्यही नै हो, अरू त के नै भन्नु छ र गाइज है। अब म चाहिँ लगभग कुनाखर्क जाने बाटो भयो यो चाहिँ। अनि यताको यो बाटो चाहिँ अनि अब बन्दैछ भनौँ न, यहाँ ढुङ्गा निकाल्दैछ, ढुङ्गा निकाल्दै रहेछ। अनि यहाँ यता अगाडि चाहिँ यहीँनिर जस्तो लाग्थ्यो एउटा मेसिन, क्रसर मेसिन हो कि त्यो के मेसिन पनि राखेको छ है। यो बाटो पिच गर्नको लागि हाम्रो मालरानी खनको बाटो पिच गर्दै हुँदैछ छिट्टै भन्ने सुनेको थिएँ मैले। यही नै हो त्यो मेसिन चाहिँ है। अनि कति मैले सुनेको चाहिँ त्यही हो है। अनि यो मेसिनमा लगाउनको लागि यो गिट्टीहरू यहाँ छ, यो गिट्टीहरूलाई त्यो मेसिनमा राखेर है, अब कस्तो सबै मिसाएर होला नि त्यो पिच रोडमा पिच बनाउनको लागि बनाउने मटेरियल्सहरू होला नि है यो चाहिँ। ल म चाहिँ खन आइपुगेँ। अनि ट्याक्क ल यहाँदेखि चाहिँ बाटो पिच छ, यो गाउँपालिका हुँदै सन्धिखर्क झर्ने बाटो भयो। अब यो गाउँपालिकाको बाटो, गाउँपालिका पर्छ नि त यहाँ, सो त्यही भएर यो बाटो चाहिँ पिच छ है। सर अनि यता खन भन्छ यहाँ, अझ यहाँ चाहिँ खनको दह, यहाँ हुँदै जाने हो म चाहिँ दाजुलाई लिन। अनि माथि पुगेर फोन गर्नुपर्छ दाइ चाहिँ कहाँनिर आइपुग्नु भयो भनेर। सो हामी अफरोडमा हिँडिरहेको बानी यस्तो बाटोमा हिँड्दा चाहिँ यस्तो मजा लाग्ने नि है। सर ल खन दहको बजार चाहिँ देखाउँछु गाइज म तपाईँहरूलाई। अनि ल म चाहिँ खनदहको बजार प्रवेश गरेँ र देख्न सक्नुहुन्छ बजार झर्ने गाडीहरू यसरी तयार हुँदैछ। खनदहको बजार चाहिँ यही नै हो। ल देख्न सक्नुहुन्छ, बिहानै बिहानै भएर नि होला सुनसान छ बजार चाहिँ, गाडीहरू बजार झर्ने गाडीहरूको तर्खर छ गाउँबाट। अब हिजोको दसैँ अनि दसैँको टिका मानेर आजै फर्कनु पर्नेहरू तयारी अवस्था हुनुहुन्छ आफ्नो कामको लागि, काममा फर्कनको लागि है बजारतिर। आमामामामामामा देख्न सक्नुहुन्छ गाइज भ्यू, यो भ्यू हेर्नु न, यस्तो दामी छ, यस्तो दामी छ कि है। कुनै शब्दमा बयानै गर्न सकिँदैन कि है नि यो भ्यू देख्दा चाहिँ आफूलाई भाग्यमानी ठान्छु कि गाइज म चाहिँ यस्तो ठाउँमा जन्मेको छु भनेर। यस्तो ठाउँमा जन्मिनु पाउनु भनेको चाहिँ एकदमै भाग्यमानीको कुरा हो नि होइन। जुन तुनलाई यस्तो ठाउँमा यस्तो ठाउँ देख्नै पाएको हुँदैन क्या। अनि यस्तो ठाउँ हेर्नको लागि देश विदेशबाट धेरै मान्छेहरू आउनुहुन्छ। हामी चाहिँ यहीँ नै छौँ कि होइन, यहीँ छौँ कि, यहीँ जन्मेको, यहीँ हुर्केको। अनि यस्तो खुसी लाग्छ यो कुरामा चाहिँ है, आफूलाई आफूलाई यस्तो गर्व लाग्छ नि यस्तो ठाउँमा जन्मेको, यस्तो ठाउँमा हुर्केको भन्न चाहिँ। मान्छेहरू यो ठाउँ कसैले देखेकै छैन कि जन्मेदेखि होइन। सो यस्तो ठाउँमा चाहिँ है प्रचार प्रसार पनि गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अझै मान्छेहरू बाहिर देश तथा विदेशबाट घुम्नको लागि आउनु हाम्रो नेपालमा भन्नको लागि होइन। सो आफ्नो ठाउँमा जे जस्तो छ, जे जे चिज छ त्यो एक्सप्लोर गर्नुपर्छ। कहाँदेखि आएको, कहाँदेखि गाडी पनि आफ्नो ठाउँ आफ्नो लेन छोडेर साइडमा आइदिन्छ क्या। यस्तै हो अब गाउँको बाटो चाहिँ होइन। अब जता जता राम्रो राम्रो लिक छ त्यतै त्यतै हिँड्ने नै हो नि है। अब म चाहिँ दाइलाई फोन गर्छु है, कहाँ आउनुभयो दाइ चाहिँ। हेलो दाइ चाहिँ हिँड्नु भएन जस्तो लाग्यो गाइस मलाई चाहिँ। दाइ अब हिँड्छु भन्दै हुनुहुन्छ। ल अब चाहिँ गाइसले देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ सुन्तलाको बगैँचा स्टार्ट भयो। सर यो नयाँ गाउँमा नै सुन्तला यस्तो हुने यस्तो हुने कि मलाई लाग्छ कि जहाँसम्म यो मैले अहिलेसम्म म गएको ठाउँभरिमा सबसे धेरै चाहिँ नयाँ गाउँ नै होला राम्रो सुन्तला राम्रो हुने अनि धेरै हुने भनेको चाहिँ। हाम्रोतिर त त्यति हुँदैन, अलिअलि घर खानको लागि हुन्छ, त्यति मिठो पनि हुँदैन क्या हाम्रोतिरको चाहिँ। त्यताको चाहिँ एकदमै राम्रो हुन्छ क्या।
ट्याक्क यस्तो ठाउँमा आएँ गाइज, यस्तो ठाउँमा आएँ, तलबाट यस्तरी हुस्सु निस्किँदैछ होइन, घाम पनि लागिरहेको छ। यो हुस्सुले घाम सेक्न लागिसक्यो। सर देख्न सक्नुहुन्छ 360 भ्यू, चट्ट वरिपरि चल्ला गाडी छ। म आएको बाटो चाहिँ यता देखियो, जानुपर्ने चाहिँ यता। म चाहिँ यहाँ बसिरहेको छु। यस्तो दामी लाग्यो, यस्तो दामी लाग्यो कि मलाई यहाँ रौनै ठाडो भएर आइदियो कि गाइस। देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो दामी छ, यस्तो दामी छ कि मैले कुनै भन्नको लागि कुनै शब्द नै छैन कि गाइस मसँग चाहिँ। सो ल अब त्यही नै हो, अब हेर्दै जाऊँ अरू भ्यू पनि हेर्दै जाऊँ के कस्तो हुन्छ है। मलाई चाहिँ भाइ बहिनीहरू यहाँ साइकल खेल्दै रहेछ गाइस, ल देख्न सक्नुहुन्छ। कसको साइकल हो यो? भिडियो बनाउन उडाउन जानेछौ, उइली हान्न जानेछौ? ल हिँडालिदेऊ, म तिम्रो भिडियो बनिदिन्छु, तिम्रो पछि पछि आउँछु। ल हिँड। ल भाइले चाहिँ अगाडि साइकल चलाउँदैछ गाइस, म चाहिँ पछि पछि छु। गाइस अब एकछिन चाहिँ दाइलाई वेट गरौँ, दाइ निस्किँदै हुनुहुन्छ अरे तलदेखि। मैले गाडी चाहिँ त्यहाँ राखेको छु। यहाँ चाहिँ यस्तो के हो यो, पौवा, पाठी पौवा हो कि के हो यो? यो सायद यहाँ मन्दिरमा यहाँ चाहिँ पूजा हुन्छ जस्तो लाग्यो। यहाँ मन्दिर पनि छ, अनि यहाँ पूजा हुँदा यहाँ चाहिँ बस्ने ठाउँ नै होला सायद। अनि यहाँनिर चाहिँ चुला पनि छ है। सो अब दाइलाई वेट गरौँ एकछिन, अनि दाइ आउनुहुन्छ अनि जानुपर्छ। ल